शिक्षा मन्त्रालयले आगामी शैक्षिक सत्रदेखि लागू हुने गरी तयार पारिएको पाठ्यक्रमको प्रारूप पास गरेको छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट पारित पाठ्यक्रमको प्रारूप शुक्रबार पास गरिएको हो। सो विषयमा जानकारी दिन शिक्षा मन्त्रालयमा गरेको पत्रकार सम्मेलनमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले बजेटले पनि विद्यालय ल्याऊ टिकाऊ भन्ने नाराका साथ बजेट विनियोजन गरेकोले अब शिक्षा क्षेत्रको विकास हुने दावी गरे। उनले बजेटको धेरै रकम शिक्षक र कर्मचारीको तलब भत्तामा जाने हुँदा शिक्षा क्षेत्रको विकासमा थोरै रकम जाने अवस्था रहेको बताए। पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक कृष्णप्रसाद काप्रीले नयाँ पाठ्यक्रममा नेपाली कला, संस्कृति र मौलिक पहिचानका विषयवस्तुहरू नेपाली र सबै राष्ट्रिय भाषाका पाठ्यपुस्तकमा समावेश गरिने बताए। पाठ्यक्रमले कक्षा 9 र 10 का 5वटा अनिवार्य र 2वटा ऐच्छिक विषय रहने व्यवस्था गरिएको छ भने कक्षा 11 र 12 मा नेपाली, अङ्ग्रेजी, सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षाका गरी 4वटा विषय अनिवार्य गरिने व्यवस्था गरिएको जनाएको छ। यसै कार्यक्रममा शिक्षा विभागका महानिर्देशक बाबुराम पौडेलले हालसम्म 2,53,000 बालबालिकालाई भर्ना गरेको भन्दै 60,000 बालबालिकाहरू भने अझै विद्यालय बाहिरै रहेको बताए। बालबालिकाका सन्दर्भमा नेपालको अवस्था अघिल्लो वर्षमा भन्दा तल ओर्लेको प्रतिवेदन सार्वजनिक भएको छ। बालबालिकाका सन्दर्भमा कार्यरत संस्था सेभ the चिल्ड्रेनले सार्वजनिक गरेको प्रतिवेदनमा बालविवाह र विभिन्न किसिमका भेदभावजन्य सामाजिक कुरीतिका कारण बालबालिकाको अवस्था गत वर्षको भन्दा 4 स्थान तल झरेको उल्लेख छ। 175 देशहरूमध्ये 677 अङ्क पाएको नेपाल 138औं स्थानमा छ। बाल मृत्युदर, कुपोषण, विद्यालय बाहिर रहेका बालबालिका, बालश्रम, बालविवाह, बालिका आमा र चरम द्वन्द्वको शिकार भएका बालबालिका जस्ता सूचकको आधारमा प्रतिवेदन बनाइएको जनाएको छ। मूलत नेपाल बालविवाहको विषयमा निकै पछि परेको सेभ the चिल्ड्रेनले जनाएको छ। नेपालमा 15 देखि 19 वर्षका किशोरी विवाहको दर 27.9% रहेको उल्लेख छ। यो उमेर समूहमा 1000 किशोरीमध्ये 71.3 जनाले बच्चा जन्माउने गरेका छन्। दक्षिण एसियाली मुलुकमध्ये मालदिप्स 52औं, श्रीलङ्का 60औं, भुटान 98औं, भारत 113औं, बङ्गलादेश 130औं र पाकिस्तान 149औं स्थानमा छन्। नेपालले सन् 2020 सम्ममा बालविवाह अन्त्य गर्ने प्रतिबद्धता जनाएको छ। ताप्लेजुङ जिल्ला कारागारमा क्षमताभन्दा 3 गुणा बढी कैदी बन्दी हुँदा समस्या भएको छ। 25 जनाको क्षमता रहेको कारागारमा अहिले 91 कैदी बन्दी रहेका छन्। क्षमताभन्दा बढी बन्दी हुँदा शौचालय, खानेपानी, भान्सा प्रयोगमा समस्या भएको छ भने सुत्न समेत कठिन पर्ने गरेको निमित्त कारागार प्रमुख धनीराम सिंहले बताए। कारागारमा 6वटा मात्रै आवास कोठा, साँघुरो किचन, थोरै शौचालय जस्ता समस्यामा उनीहरू परेका हुन्। बन्दीको चाप बढ्दै जाँदा खेल मैदान र बन्दीलाई उद्योग चलाउन समस्या परेको छ। छुट्टै उपचार कक्ष समेत छैन भने कारागारको भवन पनि जीर्ण बन्दा सुरक्षामा चुनौती थपिएको छ। युरोपेली सङ्घ, मेक्सिको र क्यानाडाबाट गरिने स्टिल र एल्युमिनियमको आयातमा कर लगाउने अमेरिकाको निर्णयलाई ती देशहरूले आपत्ति जनाएका छन्। बिहिबार रातिबाटै लागू हुने गरी स्टिल आयातमा 25 र एल्युमिनियम आयातमा 10% कर लगाइने निर्णय अमेरिकाले गरेपछि बेलायत सहितका अमेरिकी मित्र राष्ट्रले नै आपत्ति जनाएका हुन्। असन्तुष्ट युरोपेली सङ्घ र मेक्सिकोले त्यसको बदलामा आफूहरूले पनि कदम चाल्ने बताएका छन्। यसअघि अमेरिकी वाणिज्य मन्त्री विल्बर रसले अमेरिका निर्यात हुने स्टिल र एल्युमिनियममाथि कर लगाउने प्रावधानलाई रोक्ने प्रयास गरिरहेको इयुका नेताहरूसँगको वार्तास्थल पेरिसबाटै त्यस्तो निर्णय घोषणा गरेका हुन्। वार्तामा पर्याप्त प्रगति नभएपछि उठाएको कदममा मित्र राष्ट्रका प्रतिक्रिया स्वाभाविक रहेको टिप्पणी विदेश मन्त्री रसको छ। फ्रान्सका अर्थमन्त्री ब्रुनो ल मेयरले अमेरिकी कर अनुचित र खतरनाक हुने भन्दै इयुले अमेरिकाले लगाएको करको जवाफ दिन सबै आवश्यक उपाय अपनाउने चेतावनी दिए। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाललाई एक दिवसीय टिमको वरीयतामा समावेश गरेको छ। आइसिसीका अनुसार शुक्रबारदेखि लागू हुने गरी नेपालसहित नेदरल्यान्ड, स्कटल्यान्ड र संयुक्त अरब इमिरेट्स युएईलाई एक दिवसीय टिमको वरीयतामा समावेश गरिएको छ। आइसिसीले शीर्ष 12 टिमको वरीयतालाई विस्तार गरी उक्त संख्या 16 पुर्याएको छ। नेपालसहित नेदरल्यान्ड्स, स्कटल्यान्ड र युएईले अब खेल्ने एक दिवसीय खेललाई आइसिसीले वरीयता निर्धारणका लागि मान्य हुने खेलको रूपमा समावेश गरेको छ। नेपालले सन् 2018 को फेब्रुअरीमा सम्पन्न आइसिसी क्रिकेट विश्वकप छनौट प्रतियोगिताको शीर्ष 3मा स्थान पक्का गरेपछि एसोसिएट राष्ट्रका रूपमा एक दिवसीय मान्यता पाएको हो।